मुलुक संघीयतामा गएको 2 वर्ष पूरा भएको छ, तर केन्द्र र प्रदेश सरकारबीचको शक्ति बाँडफाँडमा तालमेल नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ। ठूला राजनीतिक दलकै कारण संघीयता कार्यान्वयनमा जटिलता देखिएको नेपाली कांग्रेसको तर्क छ।
संघीयतालाई सफल बनाउनको लागि हामी पोलिटिकल पार्टिजहरूले नै सफल बनाउने हो, अहिले जो सरकारमा हुनुहुन्छ त्यसले गर्ने हो। र सबैभन्दा पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षको भूमिका र खास गरिकन प्रमुख प्रतिपक्षको भूमिका पनि संघीयतालाई सफल बनाउनलाई त्यत्तिकै जरुरी छ जति कि सरकारको छ।
यता सत्तारूढ नेकपाले भने केन्द्र र प्रदेशको अधिकार के हो कति हो भन्ने टुङ्गो नलाग्दा संघीयता कमजोर भएको बताएको छ।
विशेष प्रकारको राइटको व्यवस्था पनि छैन र त्यो संघीयता त खालि नाम मात्रै झुन्डाइदिएको, शीर्षक मात्रै झुन्डाइदिएको संघीयतामा गयो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा संविधान निर्माणको प्रक्रियामा जुन प्रकारको मार्गनिर्देशन गर्ने, जुन प्रिन्सिपल तयार गर्ने खालको संविधान निर्माण हुनुपर्दथ्यो, त्यो नै निर्माण हुन सकेन चाहिँ।
अधिकार बाँडफाँड भनौं या प्रदेश र केन्द्र सरकारको समन्वय र सहकार्यमा कमी कमजोरी हुँदा संघीयताको मर्म मरिरहेको छ। संघीयताको उद्देश्यमै प्रहार भइरहेको छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।